प्रधानमन्त्री बालेन्द्र शाह सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा मंगलबार विभिन्न देशका राजदूतसँग छलफल गरेका छन्। नीति निर्देशन स्पष्ट, अनुमानयोग्य र स्थिर हुने विषय सुनिश्चित गर्दै लोकतान्त्रिक मूल्य मान्यता संरक्षण र राजनीतिक स्थिरता कायम गर्न हामी प्रतिबद्ध रहेका छौँ भनी जानकारी गराएका छन्। जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको बृहत लगानी आकर्षित गर्ने प्रक्रिया थप सहज बनाउने र नेपाली नागरिकको दैनिक जीवनस्तर देखिने गरी उकास्न आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको धारणा राखेका छन्। यता संसदमा भने विपक्षी दलले बालेन शाह प्रधानमन्त्री उपस्थित नहुँदा संसद बैठक अवरुद्ध गर्ने प्रयास निरन्तर जारी राखेका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले मन्त्रालय मातहतका सञ्चार संस्थाको वार्षिक लेखा परीक्षण चाँडो सम्पन्न गर्न तथा लामो समयदेखि उठ्न बाँकी बक्यौता रकम असुली प्रक्रियालाई तीव्रता दिन निर्देशन दिएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँगको वार्ता सकारात्मक ढङ्गले अगाडि बढिरहेको दावी गरिरहेकै बेला अमेरिकी सेनाले सैन्य कारवाही गरेको हो। दक्षिणी इरानमा क्षेप्यास्त्र प्रक्षेपण स्थल र खानी बिछ्याउन प्रयोग हुने ढुङ्गामाथि सैन्य कारवाही गरेको बताएका छन्। शासकीय सुधार अन्तर्गत 100 दिनमा गरिने 100 कार्यसूचीमा सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा सरकार गठन भएको 45 दिनभित्र तर्जुमा गर्ने उल्लेख गरिए अनुसार निजामती सेवा विधेयक मस्यौदा संसदमा लैजाने तयारी सरकारले गरिरहेको छ। कक्षा 12 को नतिजा 45 दिनभित्र सार्वजनिक हुने। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा परीक्षा सकिएको 45 दिनभित्र सार्वजनिक गर्ने भएको छ। बोर्डले नतिजा प्रकाशन सम्बन्धी कामलाई तीव्रता दिएको छ। परीक्षा सकिएको 2 साता मात्र भएको छ। यसबीच बोर्डले नतिजा प्रकाशनको सम्बन्धमा 50% भन्दा धेरै काम सकिसकेको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार अहिले उत्तर पुस्तिका परीक्षण काम आधाभन्दा बढी सकिएको छ। परीक्षामा मुलुकभरबाट 4,18,000 परीक्षार्थी सहभागी भएका थिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी संयुक्त रूपमा गुल्मीको रेसुङ्गा नगरपालिका र इस्मा गाउँपालिकाको सङ्गमस्थल छल्दी खोलामा मंगलबार जिल्ला विपद व्यवस्थापन समिति गुल्मीको आयोजनामा मनसुन पूर्व तयारीका लागि संयुक्त रूपमा विपद व्यवस्थापन सम्बन्धी नमुना अभ्यास गरेका छन्। काठमाडौँ उपत्यकामा बर्ड फ्लूको संक्रमण देखिएको छ। गोकर्णेश्वर नगरपालिकाका 3 वडामा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि उच्च सतर्कता अपनाउन सर्वसाधारण तथा सम्बन्धित निकायलाई नगरपालिकाले सूचना जारी गर्दै आग्रह गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि नै अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगकी सदस्य लिली थापा नेतृत्वको समितिले कार्कीले दिएको अभिव्यक्तिको आधारमा उनलाई अनुसन्धान गर्न सिफारिस गरेको हो। कार्कीले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिलाई आधार बनाउँदै उनले पनि प्रदर्शनलाई उक्साउन भूमिका खेलेको हुन सक्ने भन्दै आयोगले अनुसन्धानको लागि सिफारिस गरेको हो। त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीलाई विभागीय कारवाही गर्न आयोगको सिफारिस। राष्ट्रिय मानवाधिकार आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीहरूलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलन घटनामा मानवाधिकार उल्लङ्घन भएको ठहर गर्दै आयोगले तत्कालीन उच्च अधिकारीहरूलाई भविष्यमा सरकारी सेवाबाट अयोग्य बनाउने सिफारिस समेत गरेको छ। त्यसैगरी घटनामा पूर्व प्रधानमन्त्री, गृहमन्त्री र पूर्व सञ्चार मन्त्रीलाई पनि कारवाही गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। नेपालको पेट्रोलियम पदार्थको भण्डारण क्षमता 1,02,281 किलोलिटर पुगेको छ। बुधबार अर्थमन्त्री स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 82-83 अनुसार पेट्रोलियम पदार्थको उक्त मौजदात क्षमता सरदर 16 दिन बराबरको माग धाम्न पर्याप्त छ। गण्डकी प्रदेशमा सबैभन्दा बढी 37 दिनको माग धाम्न सक्ने, कर्णाली प्रदेशमा सबैभन्दा कम 1 दिनको लागि माग धाम्न सक्ने मौजदात क्षमता रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभागमा 921 नयाँ उद्योग दर्ता भएका छन्। यो दर्तासँगै फागुन 2082 सम्म दर्ता हुने उद्योगको संख्या 11,140 पुगेको छ।
बुधबार सार्वजनिक भएको आर्थिक सर्वेक्षण अनुसार दर्ता भएका यस्ता उद्योगबाट 7,85,000 रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। हाल सरकारबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही संख्या 36,41,000 पुगेको छ। बुधबार सार्वजनिक आर्थिक सर्वेक्षण 82-83 को तथ्याङ्क अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकमध्ये 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक 46.14% रहेको छ। यसरी करिब आधा हाराहारीमा ज्येष्ठ नागरिक रहनुको अर्थ नेपालमा आश्रित जनसङ्ख्या बढ्दो क्रममा रहेको र आर्थिक रूपमा सक्षम जनसङ्ख्या घट्दै गइरहेको देखिन्छ। अहिले सरकारले अनिवार्य सार्वजनिक दायित्व 13 खर्ब र 30 अर्ब छ भने 11 खर्ब 80 अर्ब मात्र राजस्व उठेको थियो। यसकारण सरकारले अनिवार्य दायित्व पूरा गर्न पनि ऋण लिनुपर्ने बाध्यता छ। अर्थमन्त्री वाग्लेले भने, राजस्वले सार्वजनिक दायित्व भुक्तानी गर्न पनि नपुग्ने भएपछि सरकारले आफ्नो आम्दानीको स्रोतका रूपमा धेरै ऋण लिनुपर्ने अवस्था आएको छ।